थ्रेडिङ पनि गर्न पाएको छैन।
Πήγαμε, είναι λίγο
साथीहरू होइन, अहिले चाहिँ हामी एप्पल लाने ठाउँमा पनि आइपुग्यौँ। कपाल पनि भूत जस्तै, अब यो हावाले होइन कि आफ्नो त अब गाउँघरमा बस्ने मान्छे तेल लगाउने मान्छे। अहिले चाहिँ यहाँ बिचबाट म रोकिरहेको छु कि किन रोकेको छु मलाई पनि थाहा भएन।
καμιά του καμιά του
रोकेर फोनमा कुरा गर्दै थिएँ। साथीहरू, म चाहिँ घर आइपुगेँ। म मात्रै होइन, मेरो बुढा पनि घर आइपुग्यौँ। अनि अहिले भित्र कुकुरहरू पनि खेलिरहेको छ। Hello everyone, welcome back to my YouTube channel. I hope सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आज चाहिँ हामी कहाँ आएको भनेर चाहिँ थाहा छैन। This place name आसोमातोस भन्ने ठाउँमा आएको यो फुल लिनलाई। अनि हामीले माछा पनि लिएको छौँ है साथीहरू। अनि यो चाहिँ यतातिर यो ठाउँ हेर्दा चाहिँ मलाई आफ्नै गाउँ आए जस्तो फिल भइरहेको छ। यस्तो छ। यतातिर चाहिँ यो कागती लेमन हो यो चाहिँ। अनि यता चाहिँ देख्न सक्नुहुन्छ यो चाहिँ स्मल रोड छ, लाइक हाम्रै भिलेजमा हिँडिरहेको छु जस्तो फिल पनि भइरहेको छ मलाई। साथी, यो चाहिँ जङ्गलतिरको जस्तो कि अब भनौँ न हामी घाँस दाउरा लिन जान्छौँ नि त्यस्तै। अनि यस्तो स्पिडमा छ क्या यो गाडी चाहिँ, स्पिडमा हिँडिरहेको छ। यताको गाडीहरू चाहिँ धेरै नै स्पिडमा हुन्छ। अब हामी यहाँबाट चाहिँ लिमासोल जानुपर्ने हुन्छ। हुन त यो पनि लिमासोल नै होला सायद। जङ्गलै जङ्गल, जङ्गलै जङ्गल। यो सानो घर छ। अनि यता अगाडि गाडी पनि छ। गर्मी धेरै नै छ, धेरै नै भन्दा नि धेरै त होइन, ठिकै छ। तै गर्मी भएर चाहिँ अनि दुइटै झ्याल खुल्ला गरेर हिँडिरहेको छौँ हामी। ल है साथीहरू, यता धान जस्तो जस्तो छ, के हो चाहिँ थाहा भएन। यो हेर्दा चाहिँ धान धान जस्तै छ। झन्डै झन्डै एक घन्टा नै लाग्छ होला हामीलाई पुग्न चाहिँ, एक घन्टा अलि लाग्दैन कि। यहाँ सानो घर छ ल साथीहरू, यो चाहिँ सानो पहिलाकै घर रहेछ हेर। यो माथिको पनि रोड है साथीहरू, रोड हो यो पनि। साथीहरू, अनि मैले चाहिँ Cyprus आउँदाखेरि के ट्युजर पनि नलिआएको,
Τα λέμε σε λίγο. Οκ, σε μια ώρα περίπου. Διότι πήγαμε, είναι λίγο μακριά, γι' αυτό.
थ्रेडिङ पनि गर्न पाएको छैन। अनि पिम्पल्स पनि यति धेरै, अब विदेशमा हो कि गाउँघरमा हो अत्तो पत्तो छैन मेरो, यति धेरै पिम्पल्स आएको छ।
Εγώ πριν πήγα στον Ασώματο.
घरमा भन्दा पनि घरमा पनि यस्तो आउँदैन, ठिकै जस्तो लाग्छ मलाई। हुन त पहिल्यैदेखि आउँथ्यो मेरो पिम्पल्स, अनि अहिले पनि यति धेरै छ।
Οι φίλοι μου ήταν στο Τρακόρ και τους τηλεφώνησα γιατί με ακολούθησαν.
अनि थ्रेडिङ पनि गर्न पाएको छैन क्या। I think मैले ट्युजर चाहिँ किनेको थियो कि ल्याउने, अब यता आउँदा ल्याउने भनेर ट्युजर चाहिँ किनेको।
Α, εγώ Λεμεσό, Λεμεσό.
अनि त्यस पछाडि हाम्रो एकजना दिदीले चाहिँ किन सियो धागो ट्युजर बोक्नु भनेर भन्नुभयो।
Ναι.
अनि हुन त हो भनेर घरमै छोडेर आएँ। अहिले लास्टमा यो बुढीलाई क्या मैले ट्युजर छ भनेको युज गर्दैन अरे, उसको बहिनीलाई पनि सोधेको छैन अरे, मार्केट जाँदा ल्याउला भन्थ्यो।
Οκ. Τα χάσα το δρόμο επειδή μιλούσαμε προηγουμένως.
मार्केटमा गएर जाने बेला त धेरैचोटि लानुहुन्छ नि त, हेर्छु कहीँ देख्दिनँ कहीँ देख्दिनँ।
Τέλος πάντων. Οκ. Εντάξει, τα βρήκα πάλι, μην κλαις, δεν χάνουμε ποτέ.
अब अर्कोचोटि जाँदा चाहिँ फोटो नै देखाएर बुढीलाई यो किनिदिनु भनेर भन्नु पर्ला भन्ने सोच चाहिँ छ मेरो चाहिँ। अब किनिदिन्छ कि किनिदिँदैन त्यो चाहिँ थाहा छैन।
Εμάθαμε και τη Λεμεσό πολύ καλά.
थ्रेडिङ गर्नु पाएकै छैन, पार्लर जाउँ भने अब थाहा छैन, पैसा पनि छैन पार्लर जानलाई। अनि कपाल चाहिँ मेरो दुमसुङ्गै छ है साथीहरू, भूत जस्तै, अब के भन्छ भूत जस्तै बनेर हिँडेको रहेछ भन्ने सोच्नु होला, त्यस्तो नसोच्नु होला।
Όχι. Εντάξει. Εντάξει.
मैले चाहिँ म्यामले मलाई हामी फुल लिन जाने तयार अब ड्रेस चेन्ज गर्नुभयो गर्नु भन्नुभयो।
Καλά, καλά, μην πνίγεσαι.
अनि मैले चाहिँ 1 आवर पछाडि जाने भन्ने जस्तो लागेर हतार हतार खाना खाएर फेरि मलाई पनि आज चाहिँ कफी खान मन लागेर कफी हतार हतार भनौँ न खाएर अनि त्यस पछाडि सबै भाँडाहरू मस्काइसकेर अनि नुहाएको के एक घन्टामा जाने त हो नि भनेर हतार हतार नुहाएको।
Ναι, εντάξει, οκ. Εντάξει, τα λέμε σε λίγο. Bye. Γεια, γεια. Ναι, εγώ ναι, βλέπω πού ξέρεις τι ώρα θα φτάσω, αλλά περίπου σε μια ώρα, αλλά να σε πάρω.
नुहाउँदा नुहाउँदै बुढी त रेडी पो भइसकेछ, म त के गर्नु। अनि कपालै नकोरी चिज चाहिँ यस्तो छोडेर हिँडेको, त्यही भएर त मेरो कपाल दुमसुङ्ग छ।
Να σε πάρω εγώ. Βρήκα και άσπρη, πήρα και μια κίτρινη, πήρα και ψαράκια, πήρα και ωραιότατο νούφαρο.
कपाल नकोरी हिँड्दो रहेछ भन्ने चाहिँ नसोच्नु होला, कोर्नु त कोरेको छैन। नुहाएर अनि म नुहाएर अनि त्यस पछाडि कपाल नकोरिकन हिँडेको हो साथीहरू।
Ωραία. Τα λέμε μετά.
अनि म्याम चाहिँ हेर्नु सुटी फोनमा बोलिरहेको छ, सुटी जति हेर्नु फोनमा बोल्न सक्यो।
Ναι. Ναι.
अनि यस्तो छ साइप्रसतिर आएर मेरो हाल बेहाल बेहाल नै त नभनौँ, ठिकै छ, काम पनि त्यस्तै छ।
Οκ.
अनि हप्तामा एकचोटि दुईचोटि तिनचोटिसम्म बाहिर निकाल्छु। मेरो यहाँ घाउ भएर हातमा अनि निकाल्छु। अनि कहिले फुल लिन, कहिले मार्केट, यस्तै यस्तै। I think सबैजना घरमा काम गर्ने सबैजनाले त निकाल्दैन भन्नेलाई मार्केट लिएर जाँदैन, तर मलाई चाहिँ लिएर धेरै जस्तो लिएर जानुहुन्छ। मलाई चाहिँ अब मेरो म्यामको काम गर्ने ठाउँमा पनि सामान लानुपर्छ, उहाँ सामान किन्दा पनि मलाई लिएर जानुहुन्छ, आफ्नो घरमा पनि। अनि यहाँ म्यामले फुल किन्न ल्याउँदाखेरि पनि लिएर आउनुहुन्छ है साथीहरू। अनि छिटोहरू गाडी लिएर आएछु। अनि
Ναι, έχετε δεντρόπιουμ, κυρία.
साथीहरू अनि तपाईँहरू चाहिँ अब मेरो भिडियो हेर्दै, नयाँ साथीहरूले मेरो भिडियो हेर्दै हुनुहुन्छ भने च्यानल सब्सक्राइब गरिदिनु। अनि नयाँ साथीहरू हुनुहुन्छ नि अब साइप्रस आउन चाहनुहुने साथीहरूले चाहिँ कसै कसैले हेर्नु होला, प्रायः जस्तो नहेर्नु नै होला।
Ευχαριστώ. Bye.
मेरो सके मेरो भिडियो त्यति चल्दैन, तैपनि हेर्नुहुने साथीहरूले चाहिँ टिउजर लिएर आउनु होला। आफूलाई चाहिने सामानहरू चाहिँ मैले त नलिई आएको थियो, त्यही भएर छैन। बुढीले चलाए स्पिडमा चलायो, अब साउन्डै आउँदैन के राख्नु, त्यही भएर मैले बन्द गरेँ साथीहरू, साउन्ड नै आउँदैन। साथीहरू होइन, अहिले चाहिँ हामी यहाँ पेट्रोल हाल्ने ठाउँमा पनि आइपुग्यो। कपाल पनि भूत जस्तै अब यो हावाले, त्यही माथि आफ्नो त अब गाउँघरमा बस्ने मान्छे तेल लगाउने बानी परेको है, यहाँ त तेल पनि छैन केही पनि छैन, त्यही पनि नुहाउने बित्तिकै हिँडिसके पछाडि भूत जस्तै भइहाल्यो के। अनि अहिले चाहिँ यहाँ पेट्रोल हाल्ने ठाउँमा आइपुगेका छौँ। अनि थोरै पेट्रोल हाल्ने रे। अनि अब चाहिँ लगभग लगभग हामी घर पुग्न लाग्यौँ, यहाँबाट नजिकै छ। अनि त्यस पछाडि घर गइसके पछाडि अघि लिएको फुल अनि माछा निकाल्नु पर्ने हुन्छ, काम गर्नुपर्ने हुन्छ होइन। भिडियो इन्डिङ चाहिँ भरे सुत्ने बेला मात्रै इन्डिङ गर्छु, अहिले गर्दा पनि हुन्थ्यो। अब यति त बोलिसकेँ, अब थोरै बोलौँ न बेलुका भन्ने कुरो हो मेरो चाहिँ। अनि चाहिँ पेट्रोल हाल्ने ठाउँमा छौँ। सुडिनी थाक्यो रे, गाडी चलाएर थाकेँ म भनिरहेछ। अनि पेट्रोल हालेर जाने भनेर। धेरै टाढा हो, धेरै टाढा रहेछ
Μπορώ να έχω και μια απόδειξη, σε παρακαλώ.
साथीहरू। म चाहिँ घर आइपुगेँ, म मात्रै होइन मेरो म्याम पनि घर आइपुग्यौँ। अनि अहिले भित्र चाहिँ कुकुरहरू बुम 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 गरिरहेछ, स्वागत welcome गरे होला। अनि म चाहिँ घर आइपुगेँ है साथीहरू। अनि आजको भ्लग यति नै, तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गर्नु होला। अनि मैले काम गर्ने घर चाहिँ यही पनि हो, यही हो। अनि कुकुर भुकिरहेछ भित्र। हामी आइपुग्यौँ, अर्को म्याम आइपुग्नु भएको रहेनछ।
है साथीहरू, बेलुका एन्डिङ गर्छु, बिहा सामान निकाल्नुपर्छ भनेको। अब म्याम बाहिर गफ गरिरहनु भएको छ, अनि यहाँनिर चाहिँ चाबी त छैन नि त मसँग, त्यही भएर साथीहरू बाई बाई। यति नै है साथीहरू, धेरै नै टाढा पुगेर आयौँ, 1 घन्टा जाँदा 1 घन्टा आउँदा लागेको टाइम है साथीहरू। अब मलाई मार्केट चाहिँ के लानुहुन्छ नि त, हप्तामा दुईचोटि एकचोटि त लानुहुन्छ, तर सामान यति धेरै हुन्छ क्या, यति धेरै हुन्छ है, सामानको टटर भरिया जसरी घुराएर हिँड्नुपर्छ। त्यही भएर मैले भ्लग बनाउन पाउँदिनँ। बाई बाई साथीहरू, लभ you all.